नमस्कार, म जीवराज पौडेल। यति बेला छु म लुम्बिनी प्रदेश बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाभित्रको भुरीगाउँ बजारमा र यस भुरीगाउँ बजारमा प्रथम ठाकुरबाबा प्रादेशिक मेला 2081 ठाकुरबाबा उद्योग वाणिज्य सङ्घले आयोजना गरिरहेको छ। तपाईँ पछाडि ब्याकग्राउन्डमा यो गेट तयार गरिरहेका छन्, यहाँ भइरहेको छ गेट तयार देखिराख्नु भएको छ। र यो मेला माघको 14 गतेदेखि 24 गतेसम्म उद्योग वाणिज्य सङ्घले आयोजना गर्दैछ। र यो मेला कस्तो खालको मेला हो भनेर यो पक्कै पनि आदरणीय दर्शकहरूले यहाँ आइसकेपछि, अवलोकन गरिसकेपछि यहाँको बारेमा पक्कै पनि बुझ्नुहुनेछ। र तपाईँलाई करिब धेरै लामो समयपछि, लगभग 7 वर्षपछि एउटा उद्योग वाणिज्य सङ्घले चाहिँ महोत्सव लगाउने जमर्को गर्यो। एउटा यो चुनौती पनि छ, यो महोत्सव लगाउन त्यति सजिलो छैन र महोत्सवको लागि धेरै तयारी गर्नुपर्छ, धेरै लामो समयदेखि नै यसमा चाहिँ जोडिनुपर्छ, सबै कुराहरू व्यवस्थापन गर्नुको लागि निकै चुनौती पनि छ र यो चुनौतीको बावजुद पनि एउटा साहस उद्योग वाणिज्य सङ्घले गरेको छ। यसको लागि हामी चाहिँ उद्योग वाणिज्य सङ्घलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसमा बर्दिया जिल्लाभित्र रहेका कलाकारहरू, त्यसपछि देशभित्र रहेका कलाकारहरूलाई विशेष गरी एकदमै चलेका राष्ट्रिय कलाकारदेखि लिएर यहाँको स्थानीय कलाकारहरूलाई समेत यो महोत्सवमा चाहिँ जोडिएको छ। र हामीले प्रत्येक दिनको तपाईँहरूको लागि भिडियो पनि हामी ल्याउनेछौँ। राज मिडिया मार्फत तपाईँलाई यो सम्पूर्ण जानकारी दिनेछु म जीवराज पौडेलले। र स्थानीय ठाउँमा एउटा मेला आयोजना गर्नको लागि निकै एउटा चुनौती पनि छ र चुनौतीको बावजुद पनि एउटा उद्योग वाणिज्य सङ्घले चाहिँ आयोजना गरेको छ यो मेला। यो मेलाको विस्तृत तपाईँलाई भित्र के के छ, भित्र कस्ता कस्ता स्टलहरू चाहिँ निर्माण भइसकेका छन्, ती भिडियोहरू पनि, त्यो भिडियोहरूलाई पनि म तपाईँलाई पछाडि देखाउनेछु। र धेरै कुरा नगरिकन अब यो महोत्सव 11 दिन, करिब 11 दिन चल्नेछ र 11 दिनमा यो महोत्सवले एउटा बर्दियाको पर्यटन, यहाँको जैविक विविधता, यहाँको धार्मिक स्थलहरू लगायतका विभिन्न सम्पदाहरू छ। यतातिर तपाईँको कर्णाली चिसापानी छ, यतापट्टि बबई नदी छ र उत्तरमा चुरे पहाड छ र दक्षिणमा वन जङ्गलको बिचमा रहेको यो सुन्दर रमणीय भुरीगाउँ बजारमा करिब 7 वर्षपछि एउटा महोत्सव सुचारू हुँदैछ। हामी आशा गरौँ यो महोत्सवले यहाँको नागरिक लगायत सम्पूर्णलाई एउटा सकारात्मक सन्देश दिनेछ भन्ने आशा गर्दै आजलाई भने बिदा हुन्छु। नमस्कार।